स्वागत छ फिल्मी खबरमा रेखाजी।
Thank you so much.
के छ व्यस्तता, केमा छ पछिल्लो समय?
पछिल्लो समय व्यस्तता भनेको चाहिँ यो तिनवटा मुभी भइरहेछ होइन, Palash, Diary and Hero Returns, यसकै काममा व्यस्त छु। एट the same time अलिकति सोसियल कामहरूमा पनि व्यस्त छु। अनि मेरो ड्रिम प्रोजेक्ट कसले चोर्यो मेरो मन फेरिको चाहिँ गृह कार्य भइरहेको छ। त्यो चलचित्रका निमित्त चाहिँ होमवर्क भइरहेछ।
फर्स्टमा चाहिँ यो कसले चोर्यो मेरो मन फेरिको कुराकानी नै गरौँ। तपाईँको ड्रिम प्रोजेक्ट भनिहाल्नुभयो, मन चाहिँ कसले चोर्यो फेरि एकपटक?
त्यो त दिललाई सोध्नुपर्छ। I mean मैले पहिलाकै गीतमा पनि भनेको थिएँ, ए दिल मलाई सुटुक्क भन् कसले चोर्यो मेरो मन, म दर्शकहरूले चोरेको हुन सक्छ मेरो मन, त्यसकारण पटक पटक फेरि पनि म दर्शक सामु कसले चोर्यो मेरो मन लिएर आउँदैछु।
त्यो दर्शकहरूले त सदैव चोर्नु भएको छ, त्योभन्दा बढी त तपाईँले दर्शकको मन चोर्नु भएको छ होला सायद।
दर्शक र म भनेको एकअर्काको हुन्छ नि परिपूरक हो जस्तो लाग्छ मलाई। म मेरो दर्शक बिना म बाँच्न सक्दिनँ। मेरो दर्शककै छत्र छायामा मेरो टिन एज बित्यो, मेरो बालापन पनि भन्न रुचाउँछु। एउटा 15-16 वर्ष भनेको सानै उमेर हो। त्यो उमेरदेखि आज तरुनी हुन्जेलसम्म पनि म दर्शककै आँखाको अगाडि उहाँहरूकै काखमा हुर्किएँ। म जति राम्रो गरेँ नराम्रो गरेँ, कति सिकेँ कति सिक्दैछु, सिक्ने क्रममा पनि छु। भनिसकेपछि मेरो दर्शक मेरो लागि अभिभावक हो। मेरो दर्शक चाहिँ Hello. Yeah, just kidding. Oh, really? Yeah.
Okay, तपाईँको ठ्याक्कै छेउमा आउनुभयो यहाँका विदेशी शुभचिन्तकहरू पनि यति धेरै माया पाउनु भएको छ स्वदेशमा विदेशमा। खासमा रेखा थापामा त्यस्तो चाहिँ के छ होला जसले गर्दा दर्शकहरूले यति धेरै माया दिनुभएको छ?
मलाई लाग्छ, मलाई गुरु सन्त हुन्छ नि, गुरु सन्त अथवा चाहिँ धार्मिकमा उसमा आस्था राख्ने गुरुहरूले मलाई के भन्नुहुन्छ भने, तिमीलाई नचिन्ने व्यक्तिहरू पनि यदि तिमी भिडमा छेउ भने तिमीलाई देखेर पोजिटिभ भाइब आउँछ, तिमी एक प्रकारको असाधारण व्यक्ति जस्तो लाग्छ भन्नुहुन्छ। I don't know के हो असाधारण व्यक्ति भनेको। र ममा देख्दा एउटा प्याकेज सकारात्मक भाइब आउँछ अरे मलाई देख्दा। सायद चिन्नेले पनि नचिन्नेले हेर्दा स्माइल दिइरहेको हुनुहुन्छ होइन, त्यही हो।
मैले एकचोटि फ्ल्यासब्याकमा जान चाहेँ। I think यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि जतिसम्म मैले बुझेको छु, यहाँलाई चिनेको छु र सुनेको छु, सायद मिस कोशी भन्ने एउटा प्रतिस्पर्धा थियो, त्यो ब्युटी कन्टेस्टबाट तपाईँ माथि आउनु भएको थियो जस्तो लाग्छ मलाई, जहाँसम्म मैले यहाँलाई बुझेको छु। त्यो कुरा एकचोटि सम्झ्यौँ न, त्यहाँबाट आजसम्मको यो यात्रा भएको छ, एकचोटि फर्केर हेरौँ न रेखा थापालाई।
फर्केर हेर्दाखेरि चाहिँ म सम्भवतः त्यही मन, त्यही मस्तिष्क र त्यही ऊर्जा लिएरै अझैसम्म पनि यथावत छ भनौँ न। त्यो ऊर्जा खालि फराकिलो मात्रै भएको हो। मेरो नाम रेखा थापा भनेर हिजो सीमित थियो, आज सबैले चिन्नुहुन्छ, यति मात्रै फरक हो। र मेरो उद्देश्य पनि त्यही थियो। मेरो एजेन्डा नै के थियो भने, यो रेखा थापा मेरो जुन बुवाले नाम राखिदिएको हुनुहुन्थ्यो म गर्भमै हुँदाखेरि रेखा, त्यो नामलाई म फराकिलो बनाउन चाहन्थेँ। म मेरो घर परिवारभित्र मात्र सीमित होइन, सारा नेपालीहरूको छोरी बन्न चाहन्थेँ म, र बन्ने क्रममा छु। मैले चलचित्रको माध्यमबाट त गरि नै रहेको छु, प्रत्यक्ष रूपमा समाजको सेवा गर्न चाहन्छु, देशको सेवा गर्न चाहन्छु, बाँकी छ अझै होइन। र त्यो बेलामा चाहिँ यसो याद गर्नु पर्दाखेरि त्यतिखेरै चाहिँ मैले एउटा बाटो, एउटा हुन्छ नि योजना कोरिसकेको थिएँ। त्यो योजना अन्तर्गत आज म यो ठाउँमा छु र यो योजना अहिले इन्टरमिसनमा छ। अब बल्ल फिल्म स्टार्ट हुन बाँकी छ।
धेरै कुरा त हुन बाँकी नै छ। कति नै वर्षको हुनुभयो र 16 वर्षमा फिल्म खेल्न थाल्नुभयो, त्यही 16-17 वर्ष भयो होला फिल्म इन्डस्ट्रीमा बिताएको भनेपछि हिसाब गर्दा 32-33 वर्ष पुग्नुभयो अब। अनि पर्सनल लाइफ हुन्छ आफ्नो, अनि प्रोफेसनल लाइफ पनि हुन्छ। पर्सनल लाइफमा चाहिँ रेखा थापाको इन्ट्रेस्टहरू बुझ्न चाहे, अब फिल्मको बारेमा, फिल्म इन्डस्ट्रीको बारेमा धेरै कुराकानी हुन्छन् रेखा थापाको बारेमा। पर्सनल्ली मैले बुझ्न चाहेँ रेखा थापालाई केही पर्सनल इन्ट्रेस्टहरू हुन्छन् होला जुन म गर्न चाहन्छु र गर्न बाँकी छन्, त्यस्तो केही कामहरू छन् जो तपाईँ गर्न चाहनु भएको छ तर अहिलेसम्म गर्न सक्नु भएको छैन?
पर्सनल जस्तो मैले सोसियल सामाजिक सेवा हो मेरो एकदमै मलाई गर्न मन लाग्ने, मलाई एकदम धर्म कर्म अनि दुखी पीडित चिन्तित मान्छेलाई मोटिभेट गर्ने चाहिँ मेरो सानैदेखिको चाहिँ त्यो एउटा छनक हुन्थ्यो मेरो। र मेरो इन्ट्रेस्टको कुरामा जस्तो मलाई गाउन सोख थियो, अहिले म साधना गरिरहेको छु, गाउने गायन सिकि पनि रहेको छु होइन।
मेरो इन्ट्रेस्टको विषयमा चाहिँ
यति भनिसके पछाडि अब हामीले थोरै नसुनिकन रहनै सक्दैनौँ। फेरि थोरै त्यो साधना कहाँसम्म पुग्यो नलजाइकन थोरै सुनौँ न हामी, साधनाले कतिसम्म निखारिएछ रेखा थापालाई गीत गाउने कलामा।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन।
गीतले पनि भन्यो कसको माया मार्न सक्नु भएन।
दर्शकको माया, त्यसकारण त म यहीँ छु, दर्शकको छत्र छायामा छु, दर्शकभन्दा टाढा रहनै सक्दिनँ। म जस्तो सुकै मिसन परिस्थितिमा पनि मेरो देश, मेरो दर्शक छोडेर म यो माटो छोडेर कहीँ जान सकिनँ। मलाई कतैको हावाले लोभ्याएन, कतैको माटोले पोतेन, मलाई पोत्न सकेन मलाई। र मेरो देशको माटोमा यति शक्ति छ, मेरो देशभित्र रहेका सारा नेपालीहरूमा यति शक्ति छ कि म मेरो दर्शक छोडेर कहीँ जानै सक्दिनँ।
अलिक सिरियस भयौँ क्या, सिरियस म्याटरमा टपिक कुरा गऱ्यौँ क्यारे। अब चाहिँ केही रमाइलो गरौँ। मैले सुनेको थिएँ, यो कुरा पनि सुनेकै हो, 2073 सालभरिमा रेखा थापाको पञ्चे बाजा बच्चा रे घरमा भन्ने सुनेको थिएँ, त्यो तयारी कहाँ पुग्यो?
I wish कि मेरो दर्शकलाई चाहिँ मेरो दाम्पत्य जीवन सुखमय हेर्न अत्यन्तै मन छ। कतिपय अवस्थामा दर्शकहरूले भन्नुहुन्छ कि नो, सेवा गर, देशको सेवा गर भन्ने प्रकारको पनि आइरहेको छ। विवाहले देशको सेवालाई अर्को त थाप्दैन, त्यसपछि पनि अझ बढी सक्रिय हुन सकिन्छ, एक्लैले भन्दा दुक्लै हुन्छ, अझ बढी इन्करेज हुन्छ होइन। र अर्को कुरा चाहिँ जहाँसम्म रह्यो विवाहको कुरा, यो यदि मेरो हातमा हुन्थ्यो भने म भोलि नै गरिदिन्थेँ,
कोसँग गर्नुहुन्थ्यो होला?
मेरो हातमा थियो भने, तर छैन नि त होइन। त्यो भएर म विवाह चाहिँ मेरो घर परिवार इष्टमित्र सबैले भन्छन्, अब उमेर पनि बल्ल पुग्यो होइन, अब चाहिँ डेफिनेटली म गर्छु। तर I have no idea को कहाँ कतिखेर को आउँछ मलाई लिनलाई थाहा छैन मलाई। र स्टिल I am single होइन। त्यो भएको भएर म भन्नै सक्दिनँ कि कहिले हुन्छ। हो, घरमा कुरा चाहिँ आइरहेको छ, जस्तो माग्न भन्छ नि हाम्रो कल्चरमा, त्यो प्रकारको नआएको होइन, अझै पनि कुरा चलिरहेको छ, डिस्कसनमै छन्, हेर्ने क्रममै छन्। मलाई एरेन्ज म्यारेज पनि असाध्यै मनपर्छ लभ भन्दा पनि। त्यो हिसाबले चाहिँ हुन सक्छ।
अब त्यो हामी त्यो ठ्याक्क रेखा थापालाई माग्न आउनेको भिड छ भनिहाल्नुभयो। रेखा थापाको सपनाको राजकुमार चाहिँ जोसँग विवाह गर्छु, अब त 32 वर्ष जवान युवतीको प्लान्सहरू हुन्छन्, यस्तो मान्छेसँग विवाह गर्छु, यस्तो मान्छे जीवनसाथी भइदिए मलाई पनि प्लस पोइन्ट हुन्थ्यो भन्ने केही सोच्नु त भएको छ होला। के छ त्यो यस्तो डिटेल्स प्राप्त भयो भने कोही कतै हामीलाई हेरिरहनु भएको भ्युवर्सहरूले पनि अप्लाई गर्न सक्नु होला।
मेरो विचारमा विवाह यस्तो चिज हो जो कालान्तरसम्म चाहिँ साथमा रहनुपर्छ होला, एकअर्कामा समझदारी हुनुपर्छ होला। विवाह बन्धन होइन, विवाह भनेको एकअर्काको सहयात्री भएर अगाडि बढ्ने एउटा माध्यम हो। नारी पुरुष एकअर्काका परिपूरक हुन्। पुरुषले मात्रै केही गर्न सक्दैन र नारीले मात्रै पनि एक्लो केही गर्न सक्दैनन्। एकअर्काको आवश्यकता पर्छ, प्राकृतिक रूपले पनि, शारीरिक रूपले पनि, मानसिक रूपले पनि होइन। त्यो हिसाबले गर्दा चाहिँ मेरो भावी श्रीमानको बारेमा मैले परिकल्पना गर्न त गरेको थिइनँ, तर पनि भनिहाल्यो होइन। मेरो विचारमा एकदमै समझदारी हुनु पर्यो। मेरो पेसा, मेरो इन्ट्रेस्ट, मेरो साथीभाइ, परिवार, मेरो समाज, मेरो देशलाई सम्मान दिने मान्छे हुनु पर्यो र मैले गरेका क्रियाकलापमा हैसीमा होस्टे गर्नु पर्यो र मैले पनि त्यही नै गर्ने हो। फेरि उसको पेसालाई, उसको हरेक कुरालाई मैले पनि बुझ्नु पर्यो र अब बल्ल बुझ्ने क्रममा छु भनौँ न, मतलब म अब बल्ल मेच्योर्ड हुँदैछु। त्यो हिसाबले गर्दाखेरि चाहिँ केटा यस्तो होस्, राम्रो होस्, एकदम स्वप्न सुन्दर होस्, धनी होस् भन्ने प्रकारको त मेरो छैन। म पनि पाल्न सक्छु, मेरो आफ्नो पोइ टाइपकै हो होइन। तर मतलब हुन्छ नि, एउटा पुरुषार्थ बोकेको एउटा महान पुरुष जसले राम्रो विचार बोकेको होस्, राम्रो सोच भएको होस्, नारीलाई सम्मान दिने होस् र नारीको अस्तित्वलाई स्वीकार्ने होस् र मेरो अस्तित्व चाहिँ स्वीकार्नु पर्यो। म रेखा थापासँग बिहे गर्दैछु भनेपछि भोलि गएर रेखा थापाको हस्बेन्ड रे ऊ भन्दा उसलाई इगो र इम्पेरेटिभ कम्प्लेक्स नहोस्।
कोही कतै हामीलाई हेर्दै हुनुहुन्छ र चाहमा हुनुहुन्छ रेखा थापालाई विवाह गर्ने भने, सपना सजाउनु भएको छ भने यति क्राइटेरिया चाहिँ पुरा गरिदिनु होला, त्यस पछाडि रेखा थापालाई माग्न आउनु होला।
त्यही त।
यो विवाहको कुरा भइहाल्यो, अब कसलाई विवाह गर्न मन छ पक्कै अप्लाई गर्नु होला। हामी फिल्मको कुराकानी गरौँ। पछिल्लो समय धेरै वर्ष भयो वुमन इम्पावरमेन्टको कुरा उठाउनु भएको, एक्सन आफै गर्नुहुन्छ, आफै डिरेक्ट पनि गर्नुहुन्छ, आफै प्रड्युस पनि गर्नुहुन्छ। रेखा थापालाई कहिल्यै त्यो फिमेल रोल भन्छन् नि, एकदम सजना धजनावाला रोल, फ्यामिली रोल, त्यो टाइपको रोलमा चाहिँ पछिल्लो समय चाहिँ किन इन्ट्रेस्ट घटेको होला?
घटेको भन्दा पनि मेरो समाजमा मेरो दिदीबहिनीहरू कुन स्थितिमा बस्नु भएको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। म जस्तो बिहाइन्ड the scene पनि, चलचित्र भन्दा बाहिर पनि म विभिन्न ठाउँमा रिसर्च गरि नै रहेको हुन्छु र मेरो दिदीबहिनीहरूको पीडा व्यथालाई मैले रिप्रेजेन्ट गर्न मन लाग्छ र यस्तो हुनु हुँदैन है, एउटा सशक्त हुनुपर्छ महिला भनेको, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने प्रकारको सोच लिएर मैले त्यसरी नारी इम्पावर हुन्छ नि, सशक्तिकरणको आवाज उठाएको हुँ र यो आवाज निरन्तर मतलब कालान्तरसम्म उठाइ नै रहन्छु। र बाँकी रहे मलाई पनि डेफिनेटली भने जस्तै फेमिनिन भएर एकदम लजाएर हुन्छ नि गर्न मन त होला, तर मेरो अहिले खासै त्यस्तो इन्ट्रेस्ट किन भएन भने मैले देखेको छु नजिकबाट ती दिदीबहिनीहरूको पीडा र उहाँहरूलाई उजागर गर्न चाहन्छु चलचित्रको माध्यमबाट र प्रत्यक्ष रूपमा पनि। त्यो भएको भएर चाहिँ अहिलेलाई चाहिँ मैले त्यो कुरालाई थाँतिराखेकी छु। निकट भविष्यमा कसले चोर्यो मेरो मन मार्फत चाहिँ अभियसली तपाईँहरूले चाहिँ एउटा फरक रेखा थापा, एउटा अत्यन्तै फरक रेखा थापा देख्न पाउनुहुनेछ, जुन तपाईँले कम मात्रै कल्पना गर्नुभएको होला।
त्यो कल्पना गरिरहँदा त्यहाँ चाहिँ फिमेल क्यारेक्टर जुन भन्छौँ हामी आम चलचित्रमा देखिरहेका हुन्छौँ, त्यो क्यारेक्टरमा सायद त्यो लजाएकी रेखा थापा देख्न पाइएला कि
अलिअलि अलिअलि, तर त्यहाँभित्र पनि महिला सशक्तिकरणको कुरा छ। एउटा अनुशासनमा बसेकी महिला पात्रलाई चाहिँ कतिसम्म चाहिँ त्यसरी दबाएर राख्ने, अनुशासनमा अलरेडी हुन्छ महिला, त्यो त्यतिले पनि पुग्दैन क्या। ऊ 6 बजे कामकाजी महिला हुन्छ, ऊ 6 बजे घरमा आउँदा पनि किन 5 मिनट ढिलो भयो आज भन्ने प्रकारको पनि जमात छ के। भनेको चाहिँ खोजेको मतलब लजालु, विद्रोही, पूर्ण रूपमा कि नारी र अत्यन्तै सुन्दर नारीको रूपमा रेखा थापालाई देख्न पाउनुहुनेछ।
हिम्मतवाले नारीको रूपमा देखिएला।
हिम्मतवाली छ, त्यो सुन्दरताभित्र पनि त हिम्मत हुन्छ नि। एउटा सुन्दर नारी भन्ने बित्तिकै उसले झगडै गर्दैन अथवा ऊ चाहिँ उसलाई उसको इच्छै हुँदैन, ऊ चाहिँ विद्रोही गर्दैन भन्ने चाहिँ होइन।
पक्कै पनि अब त्यो त हामीले वेट गर्नुपर्छ। भर्खर त घोषणा गर्नुभयो, अझ हिरो पनि खोज्दै हुनुहुन्छ अरे, कहीँ कतै नजरमा हामी पनि पऱ्यौँ भने विचार गर्नु होला।
हजुर पनि कति हो तपाईँको उमेर?
उमेर तपाईँलाई हिरोइन हुन त छेकेन भने हामीलाई हिरो हुन के छेक्ला र उमेरले।
अलिक ठुलो अङ्कल देखेला कि टाइपको के?
ठिक छ, त्यो अङ्कल भए पनि मेन्टेन गरेर खेलाउन ल रेखा थापासँग।
You are a real hero.
अब चाहिँ दीपावली नजिकिँदैछ, दीपावलीको कुराकानी गरौँ। के छ प्लान्सहरू, तिहार कसरी मनाउनुहुन्छ, यसपालिको प्लान के छ तिहार मनाउने?
यसपालि चाहिँ जस्तो हाम्रो दसैँमा चाहिँ हामी उता मोरङको घरमा मनायौँ होइन, यसपालि तिहार चाहिँ फेरि सबै दाजुहरू काठमाडौँको घरमा मनाउँदैछौँ हामी। बाँडफाँड दसैँ उता तिहार यता, किन दसैँमा उता आफन्तहरू बढी हुनुहुन्छ। दसैँमा चाहिँ सबैजना घरमा मेरो मम्मीको हातको टिका लगाउन आउने भएको भएर सबैभन्दा भनौँ न मम्मी ठुलो भएको भएर चाहिँ आफन्तहरू आउनुहुन्थ्यो। अब तिहार भनेको त दाजुभाइहरूको भएको हिसाबले अब यहीँको काठमाडौँकै घरमा बसेर चाहिँ एकदम मजाले मनाउने होइन, मेरो त एकदम बेस्ट हो तिहार पनि। अनि पूजाहरू गर्ने साथीभाइहरूसँग यसपालि पुरा प्लान भएको छ कि यसपालि साथीहरूलाई चाहिँ मेरो घरमा भैली खेल्न देउसी खेल्न आउने भने इन्भिटेसन मैले दिएको छु कि सबै नजिकको मेबी मदन पनि हुन्छ त्यहाँ होइन, 100% नि नो डाउट होइन, सबैजना हामी साथी साथी खेल्ने अनि मेरो घरमा भन्ने कुरा भएको छ।
अब त्यो देउसी भैलो त साथमा खेलौँला, त्यसको बारेमा पनि कुराकानी गरौँला। हाम्रो तर्फबाट रेखा थापालाई दीपावलीको धेरै धेरै शुभकामना।
Thank you very much. र फिल्मी खबर हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शकलाई दीपावलीको धेरै धेरै शुभकामना र दीपावलीले चाहिँ सम्पूर्ण नेपालीको घर आँगनमा उज्यालो छाओस् र धन कि लक्ष्मीको बास होस्। कर्म चाहिँ गर्न छोड्नु भएन, कर्म पनि गर्ने अनि लक्ष्मी पनि प्राप्त गर्ने।
धनकी लक्ष्मीको बास घर घरमा होस्, मनकी लक्ष्मी हामीले रेखाको हरेकको मनमा बास होस्।
धनकी लक्ष्मीको सबै नेपालीको घरमा बास भयो भने लाखौं युवा लाखौं युवती विदेशिनु पर्दैन थियो।
जुन चिजले सधैँ मलाई पीडा दिन्छ, यो अलि अप्ठ्यारो लाग्छ नि त। देशको स्थिति राम्रो होस्, आर्थिक सम्पन्नता होस् मेरो देश नेपालमा, अनि लक्ष्मीले देशमै बास गरून् भन्ने चाहना छ मेरो। Let's see, हुन सक्छ।
पक्कै पनि त्यो हुन्छ। तपाईँ हामी जस्तै युवाहरूको हातमा साथमा हो यो देश अगाडि बढाउनको लागि। धेरै सिरियस पनि नबनौँ, कुराकानी जोड्यौँ हामीले, एकदम खुसी लाग्यो। कसले चोर्यो मेरो मन फेरिको प्रोजेक्टको लागि हाम्रो तर्फबाट सफलताको शुभकामना। अरू प्रोजेक्टहरू जुन जुन चलिरहेका छन्, डायरी चल्दैछ अनि होस्, हिरो रिटर्न्स चल्दैछ, सबैको सफलताको शुभकामना। पलास त झन् नजिकिँदैछ, पलास फुल्दैछ, राम्रोसँग फुलोस्। यो समय यो साथको लागि धेरै धेरै धन्यवाद।
So much. Thank you very much, Madan. Thank you. Thank you so much. तपाईँहरूले अहिलेसम्म हेर्नुभयो। केही मैले सुधार्नु परेको छ अथवा चाहिँ कुनै पनि प्रकारको सल्लाहहरू छ भने मलाई प्लिज भन्नुहोला। म विद्यार्थी नै हुँ, सिकिरहेको छु होइन। कतिपय अवस्थामा मान्छे पूर्ण हुँदैन र मलाई लाग्छ म चाहिँ पूर्ण छु, तर पनि कहिलेकाहीँ गल्ती हुन्छ। Thank you so much.